नमस्कार, चीफ यादव भोजपुरी एजुकेसन च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म नेपालको भूगोल शीर्षकमा अति नै महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1, नेपाल 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तर बीचमा अवस्थित छ। अब अल्टिच्युड भनेको तपाईको अक्षांश र लङ्गिच्युड भनेको देशान्तर बुझ्नुपर्छ। यो सम्झिन अलि गाह्रो हुन्छ। अल्टिच्युड भनेको अक्षांश र लङ्गिच्युड भनेको देशान्तर। अब यसलाई यसरी सम्झिन सक्नुहुन्छ तपाईहरुले, एउटालाई सम्झिँदा अर्को आफै आउनेछ। जस्तो 26 डिग्री 22 मिनेटमा 4 र 5 जोडेपछि 30, 26मा 4 जोड्दा तपाईको 30 डिग्री हुन्छ र 22 मिनेटमा 5 जोड्दा तपाईको 27 मिनेट हुनेछ। त्यसै गरी लङ्गिच्युडमा पनि 80 डिग्री 4 मिनेट सम्झिने र यसमा 8 जोड्दा यो 88 डिग्री 12 मिनेट हुनेछ। अब तपाईहरुले अल्टिच्युड भनेको यस्तो रेखा, खाडो रेखा र लङ्गिच्युड भनेको यस्तो तेर्सो रेखालाई बुझ्न सक्नुहुन्छ। प्रश्न नम्बर 2, नेपाल एसियाको मध्य भागमा अवस्थित छ। प्रश्न नम्बर 3, नेपालले विश्वको कुल क्षेत्रफलको 0.03% ओगटेको छ। 4 नम्बर, नेपालले एसिया महादेशको 0.3% ओगटेको छ। अब 5 नम्बर प्रश्न, नेपाल एक भूप्रवेष्टित देश हो। यो चाहिँ 1126 किलोमिटर समुद्री सतहदेखि टाढा छ। यो सम्झिने होला, 1126 किलोमिटर। नेपाल एक भूप्रवेष्टित देश हो। भूप्रवेष्टित देश भनेको चारैतिरबाट ल्यान्डलक कन्ट्री भनेपछि चारैतर्फबाट भूमिले घेरिएको राष्ट्र हो। र यो समुद्री सतहदेखि कति टाढा छ? 1126 किलोमिटर। यो सम्झिनु होला। र अब अलिकति म माथि उठाउँछु यसलाई। अब छैठौँ नम्बरतिर लागौँ। नेपालको उत्तरी सिमानामा चीन पर्छ, पूर्व पश्चिम र यहाँ कामा छुटेको छ, पूर्व पश्चिम र दक्षिण सिमानामा भारत राष्ट्र पर्दछ। 7 नम्बर प्रश्न, 7 नम्बर, नेपालबाट चीन र भारतपछि सबैभन्दा नजिक बङ्गलादेश 27 किलोमिटर टाढा र भुटान 32 किलोमिटर टाढा पर्दछ। अब नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। यो सबैले नर्सरी क्लासदेखि पढ्दै आएको छ। अब प्रश्न नम्बर 9, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर छ भने न्यूनतम चौडाइ 145 किलोमिटर छ। अर्को प्रश्न नम्बर 10, नेपालको उत्तर दक्षिण औसत चौडाइ, सरी यहाँ औसत हुनुपर्ने, यहाँ सरी यहाँ औसत हुनुपर्ने, यहाँ अशोक भइहालेछ। नेपालको उत्तर दक्षिण औसत चौडाइ 193 किलोमिटर छ। अर्को प्रश्न, प्रश्न नम्बर 11, नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर छ। प्रश्न नम्बर 12, 12 को लागि म थोरै माथि गर्छु। प्रश्न नम्बर 12 मा यस प्रकार छ। प्रश्न नम्बर 12, नेपालको प्रामाणिक समय गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ। अब यो नेपालको समय कहाँदेखि निर्धारण गरिएको छ भनेपछि गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनेट पूर्वी देशान्तर रेखालाई आधार मानी निर्धारण गरिएको छ भन्ने बुझ्नुहोला। र अब प्रश्न नम्बर 13, धरातलको आधारमा नेपाललाई तीन भागमा विभाजन गरिएको छ। हिमाल, पहाड, तराई सबैलाई थाहा छ। प्रश्न नम्बर 14, हिमाली प्रदेशलाई तीन भागमा विभाजन गरिएको छ। मुख्य हिमालय, भित्री हिमालय, सीमान्त हिमालय। यसको उत्तर दक्षिण चौडाइ 25 देखि 50 किलोमिटर छ। हिमाली प्रदेश समुद्री सतहदेखि 3000 मिटरदेखि 8848.86 मिटरको उचाइसम्म अवस्थित छ। 3000 देखि 8848.86 मिटर उचाइमा यो अवस्थित छ। यसमा 21वटा जिल्ला छन्। म्याग्दी जिल्ला विक्रमसम्म 2075 फागुन 19 गते, विक्रमसम्म 2075 फागुन 19 गते हिमाली जिल्लाको रूपमा वर्गीकरण गरिएको हो। यो कुरा सम्झिनु होला। कुन जिल्ला थापिएको हो? 2075 फागुन 19 गते म्याग्दी जिल्ला। अब आउनुहोस् पहाडी प्रदेश। प्रश्न नम्बर 15, पहाडी प्रदेश। पहाडी प्रदेश प्रश्न नम्बर 15, पहाडी प्रदेशलाई पनि तीन भागमा विभाजन गरिएको छ। चुरे श्रेणी, महाभारत पर्वत र मध्यभूमि गरेर तीन भागमा पहाडी प्रदेशलाई पनि विभाजन गरिएको छ। पहाडी प्रदेश समुद्री सतहदेखि 600 मिटरदेखि 3000 मिटरको उचाइसम्म अवस्थित छ। यसमा 35वटा जिल्ला पर्दछन्। चुरे पहाडको अधिकतम उचाइ 1863 मिटर छ। यति कुराहरू सम्झिने होला। तराई प्रश्न नम्बर 16, प्रश्न नम्बर 16, तराई प्रदेशलाई पनि तीन भागमा विभाजन गरिएको छ। तराई यहाँ कामा छुटेको छ, भावर क्षेत्र र भित्री मधेस गरेर तीन भागमा तराईलाई पनि विभाजन गरेको छ। भित्री मधेसमा 7वटा जिल्लाहरू पर्दछन्। भित्री मधेसमा 7वटा जिल्लाहरू पर्दछन्। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत गरी 7वटा जिल्लाहरू भित्री मधेसमा पर्दछन्। भित्री मधेसमा कतिवटा जिल्लाहरू पर्दछन्? 7वटा भनेर प्रश्नहरू आउन सक्छ। तराई प्रदेश समुद्री सतहदेखि 59 मिटरदेखि 600 मिटरको उचाइसम्म अवस्थित छ। यसमा 21वटा जिल्लाहरू पर्दछन्। यस प्रदेशलाई अन्न भण्डार भनेर चिनिन्छ। अब प्रश्न नम्बर 17, विश्वको सबैभन्दा चुच्रो सगरमाथा 8848.86 मिटर नेपालको सोलुखुम्बु जिल्लामा रहेको छ। कुन जिल्लामा पनि सोध्न सक्छ है, सोलुखुम्बुमा छ, सबैले थाहा नै छ। अर्को प्रश्न नम्बर 18, नेपालको सबैभन्दा होचो समुद्री सतहदेखि 59 मिटर भूभाग धनुषाको मुसाहर्निया। सबभन्दा होचो भूभाग भनेको धनुषाको मुसाहर्निया हो। यो विक्रम सम्वत 2058 मङ्सिर 3 देखि यो सबभन्दा होचो भूभाग भनेको तपाईँको धनुषाको मुसाहर्निया। यसअघि झापाको केच नाकलनलाई मानिन्थ्यो। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको म्याग्दी जिल्ला। सबैभन्दा गहिरो गल्छी नेपालको म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा काली गण्डकी नदीले बनाएको गल्छी हो। विश्वको सबैभन्दा गहिरो गल्छी कहाँ पर्छ? नेपालमा। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको कुन जिल्लामा अवस्थित छ? म्याग्दी जिल्लामा। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको म्याग्दी जिल्लाको कुन ठाउँमा अवस्थित छ? दाना ठाउँमा, दाना भन्ने ठाउँमा। विश्वको सबैभन्दा गहिरो गल्छी नेपालको म्याग्दी जिल्लाको दाना भन्ने ठाउँमा कुन नदीले बनाएको छ? कालीगण्डकी नदीले। यति थुप्रै प्रश्नहरू, एउटै प्रश्नमा थुप्रै प्रश्नहरू निकाल्न सक्नुहुन्छ। हुन्छ साथी, आजलाई यति नै। म अर्को दिन अति महत्त्वपूर्ण यस्तै खाले प्रश्नहरू लिएर आउनेछु। आजको लागि यति नै। हस् साथी, धन्यवाद र thanks for watching. Do like, share and subscribe my channel. Thank you.